नमस्ते, टेक्नो बिआई च्यानलमा तपाईहरुलाई स्वागत छ। म भरत। आज म तपाईहरुलाई बिजुलीको बिल कसरी तिर्ने, जस्तै तपाईलाई विद्युतबाट महिना फिनिस भइसकेपछि अथवा एक महिना खतम हुन लाग्दा तपाईको घरमा तपाईले युज गर्नुभएको बिजुलीको बिल यति भएको छ भनेर तपाईको घरमै लिएर बिल तपाईको मिटर बक्स चेक गरेर बिलको पेमेन्ट यति भएको छ भनेर तपाईलाई दिने गर्छ। अथवा तपाईले महिनामा यति बिल कति भएको छ भनेर आफै मिटर बक्स चेक गरेर पनि तपाईले हेर्न सक्नुहुन्छ। र त्यो अवस्थामा हामीले खल्ती एप अथवा ई सेवाबाट अथवा ब्याङ्कको वालेटहरूबाट हामीले पे गर्न सक्छौँ। विशेष त मैले खल्तीबाट तपाईहरुले कसरी बिजुलीको बिल तिर्ने भन्ने सिकाउने छु। र तपाईहरुले खल्तीलाई प्ले स्टोरमा गएर डाउनलोड गरेर तपाईले डाउनलोड गर्न सक्नुहुन्छ। डाउनलोड गरिसकेपछि तपाईले अकाउन्ट बनाउनुहोला। अकाउन्ट केवाइसी भेरिफाई गरेर मजाले खल्तीबाट पे गर्न सकिन्छ। बिजुलीको बिल कसरी तिर्ने, आउनुहोस् भिडियोतर्फ। भिडियोतर्फ आउनुभन्दा पहिले तपाईले च्यानलमा नयाँ हुनुहुन्छ भने छेउमा रहेको बेललाई अल थिच्नुहोला, लाइक गर्नुहोला, भिडियोलाई सक्दो सेयर गर्नुहोला।
मैले खल्तीमा हेरेर टच गरेँ। टच गरिसकेपछि फाइनली मेरो यहाँनिर अकाउन्ट देखाइसकेको छ। अब मैले यहाँनिर बिजुलीको बिल तिर्नको लागि मैले स्क्रल डाउन गरेँ। यहाँनिर आइसकेपछि तपाईँले देख्नुहुन्छ रिचार्ज एन्ड बिल पेमेन्ट भनेर यहाँनिर देखायो। अनि यहाँनिर यो साइन देख्नुहुन्छ तपाईँले, इलेक्ट्रिक भनेर यहाँनिर साइन देखाएको छ। मैले यसमा टच गरेँ। अब टच गरिसकेपछि यो खालको यहाँनिर फिचर देखा पर्छ। सबैभन्दा माथि यो काउन्टरमा यहाँनिर जस्तै कुन ठाउँ हो आफ्नो ठेगाना राख्नुहोला, जिल्ला राख्नुहोला र सिलेक्ट गरिसकेपछि यसरी अब एसी नम्बर भन्ने हुन्छ। यहाँनिर एसी नम्बर तपाईँले दिएको बिलको सबैभन्दा माथि हुन्छ एसी, तपाईँले आफ्नो नम्बर टाइप गर्नुहोला। अब मैले एसी नम्बर टाइप गरिसकेपछि अब यो मैले कुरा गरेँ, मैले हाइड गरेको छु सिक्युरिटीको कारणले पनि। आइडी भन्ने छ तलतिर तपाईँको यहाँनिर। अब यहाँनिर तपाईँले बिलमा देख्नुहुन्छ CONSUMER भन्ने हुन्छ, आइडी भनेर दुई पाँचवटा हुन्छ। मैले यसमा टाइप गरेँ। यति भइसकेपछि मैले ती फर्म फिलअप गरिसकेपछि अब गेट डिटेल्स भन्ने छ, मैले यहाँनिर टच गरेँ। यहाँनिर क्लिक गरिसकेपछि इलेक्ट्रिक भनेर यहाँनिर माथि देखाउँछ अनि ब्यालेन्स यति भनेर देखाउँछ। अनि तपाईँको यो काउन्टर आइडी अनि टोटल एमाउन्ट बिल डिटेल भनेर सबै यहाँनिर तपाईँको डिटेलमा यसरी देखाउँछ। तपाईँले यहाँनिर पढेर पनि पढ्न सक्नुहुन्छ र तपाईँको फाइनली यति पैसा भनेर यहाँनिर तल अमाउन्ट एनइए सर्भिस फी भन्ने छ यहाँनिर, अनि यसरी देखाउँछ। ओके गरिसकेपछि तपाईँको सबै डिटेलमा यसरी देखाउँछ। यति देखाइसकेपछि तपाईँले यहाँनिर पेमा यसरी टच गर्नुभयो भने अब यहाँनिर ओके भन्ने हुन्छ। जस्तै तपाईँको यहाँनिर डिटेल आउँछ अनि एसी नम्बर भयो, कस्टमर आइडी, कस्टमर नेम अनि एमाउन्ट भयो, फी सबै आउँछ। यहाँनिर केबाट तपाईँले पे गर्नुभयो। यति भइसकेपछि तपाईँले यहाँनिर ओके गर्नुहोला। ओके गरिसकेपछि यहाँनिर सक्सेसफुल्ली भनेर तपाईँको यहाँनिर बिजुलीको बिलको सक्सेसफुल्ली भनेर यसरी देखायो। तपाईँहरूले यसरी आफ्नो घरमै बसी बसी मोबाइलबाट खल्ती एपलाई युज गरेर तपाईँले बिजुलीको बिल तिर्न सक्नुहुन्छ। हवस् त, thank you for watching video. Bye.